नमस्कार, यङजु लिङ्जो सेरोफेरोको समाचारमा स्वागत छ। म साइला तामाङ। सुरु गरौँ प्रमुख समाचारबाट। अन्डा अगाडि आएको हो वा कुखुरा अगाडि आएको हो भन्ने विवादमा झडप हुँदा पाँचजना घाइते र घाइतेहरूलाई उपचारको लागि अन्धविश्वास केन्द्रमा भर्ना। रुबी भ्याली 1 लिङ्जोका मर्ज्यान घले घाँस खाने वस्तुहरूको राम्रो गोठालो बन्न सफल भएर दक्ष गोठालो घोषित। चर्चको पास्टरहरू, गुम्बाका लामा गुरुहरू, स्वास्थ्य क्षेत्रमा काम गर्ने स्वास्थ्यकर्मीहरू भात खाने मान्छेको गोठालो बन्न असफल। फलस्वरूप रक्सी सेवन गर्ने समूहहरूले आ आफ्नो मनोमानी ढङ्गबाट विभिन्न निर्णय। नखेल्नु जुवा र तास, नहुनु जीवनलाई वनवास भन्ने गीत गाउने गायकलाई जुवा तास खेल्ने एक समूहबाट आक्रमण गर्न खोजेका छन्। अब समाचार विस्तारमा। अन्डा अगाडि आएको हो वा कुखुरा अगाडि आएको हो भन्ने विवादमा भएको झडपमा पाँचजना घाइते भएका छन् भने तीनजना गम्भीर घाइते भएका छन्। घाइतेहरूलाई अन्धविश्वास केन्द्रमा भर्ना भई कर्त छलछिल कोतो छकछिक सम लदक मृदिक भन्ने मूल मन्त्रद्वारा उपचार गराइरहेको कुरा हाम्रा समाचारदाताले बताउनुभयो। धादिङ जिल्ला रुबी भ्याली गाउँपालिका वडा नम्बर 1 लिङ्जोका मर्जेन घले आफ्नो 100 भन्दा बढी वस्तु वर्षायाममा लेकमा लान्छन् र पानी ओढेर हिलो ओछ्याएर आफ्नो वस्तुहरूको राम्रो हेरचाह गर्छन् र एक्लै लामो समय बिताएर सफलतापूर्वक बेसी झार्छन्। त्यसैले गोठालो सङ्घले दक्ष गोठालो घोषणा गरेका छन् भने चर्चका पास्टरहरू, गुम्बाका लामा गुरुहरू र स्वास्थ्य क्षेत्रमा काम गर्ने स्वास्थ्य कर्मीहरू भात खाने मान्छेहरूको गोठालो बन्न असफल भएका छन्। फलस्वरूप रक्सी सेवन गर्ने समूहहरूले आ आफ्नो मनोमानी ढङ्गबाट विभिन्न निर्णयहरू गरेका छन्। एक समूहले रक्सी सेवन गर्दै जाँदा अनकन्ट्रोल भएर मुटु, कलेजो, फोक्सो, आन्द्रा सबै उडाउने गरी अत्याधिक रक्सी सेवन गरेर ज्यानै जाने सम्मको खतरा हुने भएको हुँदा बाइक, गाडीहरूमा पेट्रोलको मात्रा अट्ने क्षमता निर्धारण गरे जस्तै प्रति व्यक्ति रक्सीको मात्रा अट्ने क्षमता निर्धारण गरिदिन सरकारसँग माग गर्ने निर्णय गरेका छन्। भने अर्को समूहले यसको विरोध जनाउँदै रक्सी जति पनि सेवन गर्न पाउनुपर्ने र रक्सीले प्रत्यक्ष रूपमा नराम्रो असर गर्ने भनेको कलेजोमा हो। कलेजो ड्यामेज हुने बित्तिकै फेर्न पाउने गरी तीन चारवटा कलेजोको व्यवस्था गरिदिन माग गर्ने निर्णय गरेका छन्। भने अर्को समूहले धन, ज्यान, परिवार, समाजको कुनै प्रवाह नगरी रक्सी सेवन गर्न पाउनुपर्ने र रक्सी सेवन गरी झैझगडा गरेर प्रहरी चौकीमै पुगे तापनि भेट्न आउने आफन्तहरूले कोसेलीको रूपमा फौजी रक्सी नै ल्याउनु पर्ने र रक्सी सेवनका कारण दुर्घटनामा परी घाइते भएर वा रक्सी सेवनका कारण बिरामी भएर हस्पिटलको बेडमा तिनिक्क तन्केको बेलामा पनि हस्पिटलमा दिइने सलाइन पानीमा समेत रक्सी मिसाउनु पर्ने निर्णय गरेका छन्। चुरोट, बिडी, खैनी, सुर्ती सेवन गर्ने समूहले पनि सुर्तीजन्य पदार्थमा भएका निकोटिनले क्यान्सर हुने र धुवाँले फोक्सो तन्किने र खुम्चिने प्रक्रियालाई अवरोध गरी दाम रोग भएर उमेरमै ज्यान जाने खतरा हुने भएकोले क्यान्सर रोगको औषधि र दाम रोगको औषधि चुरोट, खैनी, सुर्ती बनाउने कारखानामै मिसाएर पठाइदिन निवेदन पेश गर्ने निर्णय गरेका छन्। भने चर्चका पास्टरहरूले र गुम्बाका लामा गुरुहरूले र स्वास्थ्य क्षेत्रमा काम गर्ने स्वास्थ्य कर्मीहरूले भने धन जनको रक्षाको निमित्त र परिवारमा सुख शान्तिका लागि र सभ्य समाज निर्माणको लागि रक्सी, चुरोट, सुर्ती, जुवा तासबाट टाढा रहनु नै उत्तम विकल्प रहेको भनी फरक सुझाव दिएको कुरा हाम्रा समाचार दादाले बताउनुभयो। हस् त, समाचार यतिमै, फेरि भेटौँला। हस् त, नमस्कार।